दर्शकवृन्द नमस्कार। त्यो यात्राको सातौं श्रृङ्खलामा फेरि पनि हजुरलाई स्वागत छ। आज हामी नेपालकै हराभरा सुन्दरताको प्रतीक कन्यामतर्फ यात्रा गर्दैछौँ। कन्याम इलाम जिल्लाको गहना मात्र होइन, नेपालको सबैभन्दा मनमोहक पर्यटकीय स्थलमध्ये एक हो। हरियो चिया बगान, चिसो हावा र हिमाली दृश्यले भरिएको ठाउँ र यहाँको घोडसवारी गर्न हजुरहरू तयार रहनुहोला। हामी झापाको चारालीबाट अब कन्यामतर्फ यात्रा गर्दैछौँ। करिब करिब 40 किलोमिटरको यो यात्रा हरियाली र सुन्दर दृश्यले भरिएको छ। बाटोभरि चिया बगान, ससाना गाउँ र रमणीय डाँडाहरू भेटिन्छन्। लगभग 3 घण्टाको यात्रापछि हामी कन्याम पुगेका छौँ। यहाँको पहिलो झलक नै जादुमय छ। चारैतिर हरियाली चिया बगान र चिसो हावाले हाम्रो स्वागत गरिरहेको छ। कन्यामको चिया बगान करिब 150 वर्षभन्दा पुरानो हो। यो इलामको सबैभन्दा पुरानो चिया उत्पादन क्षेत्रमध्ये एक हो। यहाँ हरियो चियाका ससाना बिरुवाहरू डाँडामाथि फैलिएका छन्, जसले मनमोहक दृश्य दिन्छ। यो ठाउँ प्राकृतिक जस्तै पेन्टिङ हो। यहाँ हिँड्दा जस्तो ताजा अनुभव अन्यत्र पाउन गाह्रो छ। कन्याम भन्ने बित्तिकै घोडसवारी पर्यटकको मुख्य आकर्षक हो। चिया बगानको बीचमा घोडामा चढेर यात्रा गर्दा यहाँको सौन्दर्यलाई अझ नजिकबाट अनुभव गर्न सकिन्छ।
यहाँ घोडा चढ्न बिहान 6 बजीदेखि सुरु हुन्छ।
हजुर।
तपाईँको बेलुका 5 बजीसम्म राम्रो मौसम भयो भने 6 नि बज्छ। अहिले अलिक दिन छोटिएर अलिक छिटै छिटै हामी बोकाएर घरतिर जान्छौँ। घोडा चढेको चाहिँ तपाईँको हेरी हेरी छ। अब फोटो मात्रै खिच्यो भने 50 रुपियाँ, अब थोरै चढ्छु भन्नेलाई 300 रुपियाँ, अलिक धेरै चढ्छु भन्नेलाई 1000, 1500, 2000 यस्तै यस्तै।
हजुर। हजुर।
त्यति पैसा लिएपछि हामी उहाँहरूलाई अत्यन्त धेरै चाहिँ हामी रमाइलो बनाउँछौँ।
यस ठाउँमा घुम्न आउने पर्यटकको लागि यहाँको मुख्य आकर्षकको केन्द्र भनेको यहाँको भ्यू पोइन्ट र यहाँको स्काई टावर हो। कन्यामका ससाना होटलहरूले स्थानीय परिकार र ताजा चिया परोस्छन्, जसले यहाँको संस्कृति झल्काउँछ। कन्यामको चिया बगान फोटो खिच्नका लागि उत्कृष्ट स्थल हो। यहाँ जता हेऱ्यो त्यहाँ रमणीय दृश्य छ। सूर्यास्तको बेला भने यहाँको सुन्दरता झन चम्किन्छ। यहाँका स्थानीय बजारमा इलामको चिया र हस्तकलाका सामानहरू पाइन्छ। यी सामग्री पर्यटकका लागि उत्कृष्ट स्मरण हुन्। अब हामी कन्यामसँग बिदा माग्दैछौँ, तर यो ठाउँले आफ्नो मनमा गहिरो छाप छोडेको छ। हरियो चिया बगान, शान्त वातावरण र यहाँका स्थानीय संस्कृतिले हामीलाई फेरि फर्किन प्रेरित गर्दछ। दर्शकवृन्द, हाम्रो चाहिँ अहिलेको कन्यामको यात्रा एकदमै अविस्मरणीय रह्यो। हजुरहरू पनि यहाँ आइपुग्न नबिर्सिनुहोला। यदि हजुरहरूलाई आजको हाम्रो यो श्रृङ्खला मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को गन्तव्यमा फेरि भेटौँला। हस् त आजलाई यति नै। धन्यवाद।